समाजवादी मोर्चा निर्माण प्रतिगामीहरूका लागि युद्धको घोषणा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कसैसँग मुकाबिला गर्नका लागि समाजवादी मोर्चा निर्माण नगरिएको नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको दावी। समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्रै नबनोस् भन्दै नेकपा यासका सम्मानित नेता झलनाथ खनालको भनाई। समाजवादी मोर्चा नेपाली राजनीतिको नयाँ मोड भएको नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाई। केपी ओलीले समाजवादी मोर्चाबाट तर्सिनु नपर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। मनसुन भित्रिएसँगै बाढी र पहिरो, बाढी पहिरोमा परेर 6 जनाको ज्यान गयो, 29 जना बेपत्ता। उद्धार र राहतमा सरकारको उच्च प्राथमिकता रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ताप्लेजुङको मौवा खोलाका 5वटा लघु जलविद्युत आयोजना बाढीमा बगेपछि पुरै गाउँ अन्धकार। खडेरी र गर्मीले प्रभावित पश्चिम तराईमा पनि मौसम बदली पानी पर्ने सम्भावना। नुवाकोटमा ठूलो वर्षा, बाढीको चेतावनी, सतर्कता अपनाउन आग्रह। सत्ता पक्ष आफैले नागरिकतामा राजनीति गरिरहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। विद्युत प्राधिकरण आम जनताप्रति कम, व्यावसायिक घरानाप्रति बढी जवाफदेही भएको प्रभु शाहको भनाई। कोशी प्रदेश सरकार र पहिचानवादीहरूबीच पुनः वार्ता गर्ने गरी टुङ्गियो बैठक। औंला ठट्टाएर पार्टीमा रूपान्तरण सम्भव नभएको नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। बदलिएको काङ्ग्रेसले मात्रै मुलुक बदल्न सक्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। यो देश बनाउन सकिन्छ भन्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको उद्घोष। परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूको उत्थान नहुने नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। काठमाडौँ तराई द्रुतमार्ग 3 वर्षभित्रै निर्माण सम्पन्न हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। दिगो विकास समिति परियोजना स्वीकृतिलाई सहज बनाउन एआइएनको आग्रह। पुरुष भलिबल प्रतियोगितामा नेपाल दोस्रो खेलमा पनि पराजित र श्रीलङ्काले युएईलाई 175 रनले हरायो। हसरङ्गाले लिए 6 विकेट। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल असारको 5 गते मंगलबार, इस्वी सम्वत सन् 2023 जुनको 20 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। समाजवादी मोर्चा निर्माण प्रतिगामीहरूका लागि युद्धको घोषणा भएको प्रधानमन्त्री प्रचण्डले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादी मोर्चा राजनीतिक परिवर्तनका विरुद्ध लाग्नेहरूका निम्ति युद्धको घोषणा भएको बताउनु भएको छ। सोमबार समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले मोर्चा घोषणा राजनीतिक परिवर्तनका विरुद्ध लाग्नेहरूका लागि युद्धको घोषणा भएको बताउनु भएको हो। उहाँले परिवर्तनलाई होच्याउने, अपमानित गर्ने अराजक र प्रतिगामी प्रवृत्तिका मान्छेहरूले टाउको उठाउन खोजेको भन्दै समाजवादी मोर्चा तिनीहरू विरुद्धको युद्ध भएको बताउनुभयो। मोर्चा जनताको पक्षमा, प्रगतिशील र वामपन्थीहरूको पक्षमा भएको पनि उहाँले दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र संविधान बनाउन भूमिका खेल्ने सबैलाई हातेमालो गर्न आग्रह समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कसैसँग मुकाबिला गर्नका लागि समाजवादी मोर्चा निर्माण नगरिएको बताउनु भएको छ। काङ्ग्रेसलाई तर्साउन र एमालेसँग मुकाबिला गर्नका लागि मोर्चा बनाउन लागि टिप्पणी एमाले अध्यक्ष केपी ओलीले गरेको स्मरण गराउँदै उहाँले यस्तो भनाइराख्नु भएको हो। सोमबार काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रतिगमनका विरुद्धमा भने मोर्चाले डटेर सामना गर्ने बताउनुभयो। मोर्चा कसैलाई तर्साउन र मुकाबिला गर्नका लागि नभएको नेपालको भनाइ थियो। उहाँले प्रतिगमनका पक्षमा नभएकाहरू मोर्चासँग डराउन सक्ने जिकिर समेत गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चालाई सत्ता टिकाउने मोर्चा मात्र नबनाउन नेताहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले समाजवादी मोर्चा केवल सत्ता टिकाउने मोर्चा मात्रै नबनाउन नेताहरूलाई आग्रह गर्नुभएको हो। उहाँले देशभरका वामपन्थी, समाजवादी र क्रान्तिकारीहरूलाई एकताबद्ध नगरेसम्म देशमा सही विकल्प निर्माण हुन नसक्ने बताउनुभयो। उहाँले यो समाजवादी मोर्चालाई अझ विस्तार गर्नु आवश्यक रहेको बताउनुभयो। सोमबार बनेको मोर्चा मोर्चा निर्माणको पहिलो पाइला मात्र भएको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले समाजवादी मोर्चा निर्माण नेपाली राजनीतिको लागि नयाँ मोड भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रममा महासचिव चन्दले मोर्चा निर्माण नेपाली राजनीतिको लागि नयाँ मोड भएको बताउनु भएको हो। उहाँले सरकारमा भएको र सङ्घर्षमा रहेको पार्टीको बीचमा मोर्चा बन्नु नेपालको इतिहासकै नयाँ प्रयोग भएको पनि बताउनुभयो। देशको राजनीति अत्यास लाग्दो परिस्थितिमा गुज्रिएको भन्दै देशलाई त्यसबाट मुक्त पार्नका लागि समाजवादी मोर्चा बनेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, समाजवादी मोर्चा नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो। यो सरकारमा भएको पार्टी र सङ्घर्ष गरिरहेको पार्टी यो मोर्चामा छ। नेपालको इतिहासमा एउटा संयोग बन्न आइपुगेको छ। सात बुँदे घोषणापत्र लिएर तपाईँहरूको बीचमा उपस्थित भएका छौँ। पूर्ण आत्मविश्वासका साथ हामीले दावी गरेका छौँ, यो देशको नेतृत्व अग्रगामीहरूले गर्ने हो, यो देशको नेतृत्व समाजवादी मोर्चाले गर्ने हो। महासचिव विप्लवले देशमा नयाँ पुस्तालाई निराश बनाएर नेपालको अस्मिता लुट्ने कोसिस भएको बताउनुभयो। उहाँले युवा पुस्तालाई बेचैन बनाएर गलत बाटोमा भड्काउने, कुलतमा फसाउने पनि कोसिस भइरहेको भन्दै सचेत गराउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समाजवादी मोर्चादेखि नतर्सिन आग्रह गर्नुभएको छ। ओलीप्रति सङ्केत गर्दै उहाँले केही दिनदेखि मिडियामा बरबराउन थालेको भन्दै मोर्चासँग तर्सिन नपर्ने बताउनु भएको हो। सोमबार काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष यादवले मोर्चा कसैका विरुद्ध लक्षित नरहेको पटक पटक दोहोर्याउनुभयो। परिवर्तनका मुद्दालाई अगाडि बढाउने, राष्ट्र निर्माणलाई अगाडि बढाउने र मुलुकमा देखा परेका समस्यालाई हल गर्दै अगाडि बढ्नका लागि मोर्चा गठन गरिएको उहाँको तर्क थियो। अध्यक्ष यादवले प्रतिगमनका पक्षधर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध उभिनेहरूका विरुद्धमा भने मोर्चाले सङ्घर्ष गर्ने चेतावनी समेत दिनुभयो। उहाँले समानता, सामाजिक न्याय र समतामा आधारित एउटा समाजवादी समाजको निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नका लागि नै मोर्चा गठन गरिएको र त्यसमा सफलता हात पार्ने दावी समेत गर्नुभयो। अविरल वर्षाका कारण जेठ 31 गतेदेखि देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोमा परेर समाचार तयार पार्दासम्म 6 जनाको ज्यान गएको छ। बाढी र पहिरोमा परेर सङ्खुवासभामा 1, ताप्लेजुङमा 3, पाँचथरमा 1 र नुवाकोटमा 1 गरी 6 जनाको ज्यान गएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। ज्यान गुमाउनेमा 5 जना पुरुष र 1 जना बालिका रहेका छन्। बाढी र पहिरोमा परेर सङ्खुवासभामा 3, ताप्लेजुङमा 2 र पाँचथरमा 1 गरी 6 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। बाढी र पहिरोमा परेर सङ्खुवासभामा 21, ताप्लेजुङमा 3 र पाँचथरमा 5 गरी 29 जना अझै बेपत्ता भएका प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक कुबेर बडायतले बताउनुभयो। बेपत्ताको खोजी भइरहेको पनि उहाँले बताउनुभयो। बाढी र पहिरोका कारण 35 घर, 10 गोठ, 13 पुल, 5 उद्योग र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 67वटा पशु चौपाया मरेका छन्। यस अवधिमा विपदका घटनामा 97 परिवार विस्थापित भएका छन्। साथै बाढी र पहिरोको जोखिममा रहेका परिवारलाई सुरक्षित ठाउँमा राख्ने, बाटोको अवरोध हटाउने लगायतका काम भइरहेको प्रहरीले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्खुवासभाको बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतको काम प्राथमिकताका साथ भइरहेको बताउनु भएको छ। सोमबार नेपाली सेनाको हेलिकप्टरबाट बाढी पहिरो प्रभावित क्षेत्रको अनुगमन गर्न सङ्खुवासभा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले बाढी पहिरोले पूर्वी पहाडी जिल्लाहरू सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरमा ठूलो क्षति पुगेको उल्लेख गर्दै उद्धार र राहतमा सरकार लागिरहेको बताउनुभयो। उहाँले प्रभावित र विस्थापितहरूलाई पुनर्स्थापना गर्ने, घरबारविहीनको तत्काल स्थानान्तरण र आवासको व्यवस्था मिलाउने पनि प्रतिबद्धता जनाउनुभयो। प्रभावित क्षेत्रमा राहतका प्याकेजका लागि प्रधानमन्त्रीलाई अनुरोध र ध्यानाकर्षण गराएको बताउँदै त्यही अनुसार कार्यक्रम आउने सङ्खुवासभाका सांसद दीपक खड्काले बताउनुभयो। प्रधानमन्त्री दाहालको साथमा उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र सहरी विकास मन्त्री सीता गुरुङ हुनुहुन्थ्यो। यस्तै प्रभावित क्षेत्रका जनप्रतिनिधि दीपक खड्का र कोशी प्रदेशसभा सदस्य राजेन्द्र कार्की पनि साथमा हुनुहुन्थ्यो। अविरल वर्षाका कारण शनिबार राति आएको बाढी पहिरोमा परेर सङ्खुवासभाको पाँचपखन नगरपालिका 4 र चैनपुर नगरपालिका 9 को बीचमा पर्ने हेवा खोलामा आएको बाढीले सुपर हेवा हाइड्रो पावर कम्पनीमा कार्यरत 18, सभा पोखरीका 2 र नुनढाकीका 1 गरी 21 जना बेपत्ता भएका थिए। तीमध्ये अहिलेसम्म एकजनाको शव फेला परेको सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिनुभयो। अहिले पनि वर्षा भइरहेकाले बेपत्ताहरूको खोजीमा समस्या भएको प्रहरीको भनाइ छ।
ताप्लेजुङको मौवाखोला गाउँपालिकाका विभिन्न क्षेत्रमा रहेका 5वटा लघु जलविद्युत आयोजना सोमबार रातिको बाढीले बगाउँदा पुरै गाउँ अन्धकार भएको छ। बाढीले मौवाखोला गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेका लघु जलविद्युत आयोजनाका केहीको पावर हाउस नै बगाएको छ भने केहीको पानी ट्याङ्की र केहीको पुरै संरचना बगाएर लगेको छ। गाउँपालिकाको वडा नम्बर 4 मा रहेको 18 किलोवाटको लोदम्बा हाइड्रो पहिरोले बगाएको छ। यस्तै 36 किलोवाटको एम्फेवा हाइड्रो पावर हाउसमा क्षति पुगेको छ भने 32 र 64 किलोवाटको माङमाया 1 र मङमाया 2 माइक्रो हाइड्रोमा पनि पूर्ण रूपमा क्षति पुगेको गाउँपालिकाका अध्यक्ष विजय प्रकाश बनेलले बताउनुभयो। त्यही क्षेत्रमा रहेको 15 किलोवाटको ठाडो खोला लघु जलविद्युत आयोजना पूर्ण रूपमा बगाएको अध्यक्ष बनेमले बताउनुभयो। अहिले गाउँमा मोबाइल तथा विद्युतीय सामग्रीहरू पुरै बन्द भएका छन्। बाढीले ठाडो खोला लघु जलविद्युत आयोजनामा कार्यरत अपरेटर भीमबहादुर तामाङ घाइते भई स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको गाउँपालिकाले जनाएको छ। नुवाकोटको बेत्रावती आसपासको क्षेत्रमा ठूलो वर्षा मापन भएको छ। ठूलो वर्षा भएपछि नेपाल बाढी सूचना केन्द्रले बाढीको चेतावनी जारी गरेको छ। थप वर्षा हुने पूर्वानुमान रहेकाले बेत्रावती भएर बहने ससाना नदीहरूमा आकस्मिक बहाव, कमजोर तथा भिरालो भूभागमा पहिरोको जोखिम भएकाले सतर्कता अपनाउन केन्द्रले आग्रह गरेको छ। सोमबारदेखि पश्चिम तराईमा पनि मौसम बदली सुरु भएर पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। देशका अरू क्षेत्रमा पानी पर्दा मध्य र पश्चिम तराईमा लामो समयदेखि खडेरी र तातो हावा अर्थात् लु चलिरहेको छ। तर सोमबार साँझदेखि भने पश्चिम तराईमा पनि बदली भएर केही ठाउँमा पानी पर्ने सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सहप्राध्यापक तथा मौसमविद डाक्टर विनोद पोखरेलले बताउनुभयो। सोमबार दिउँसो दाङ, बाँके र बर्दियाका केही ठाउँमा पानी परेको छ। बेलुका रूपन्देही, कपिलवस्तु, दाङ लगायतका जिल्लाका केही ठाउँमा हल्का पानी पर्यो भने आज रातिदेखि भने धेरैजसो ठाउँमा पानी पर्ने मौसमविद पोखरेलको भनाइ छ। पूर्वी क्षेत्रमा मनसुन सक्रिय भएर ठूलो वर्षा हुन थालेको छ। सोमबार राति कोशी प्रदेशका पहाडी क्षेत्रमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविद विनु महर्जनले जानकारी दिनुभयो। यस्तै गण्डकी र बागमती प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। तर मध्य र पश्चिम क्षेत्रमा भने लामो समयदेखिको खडेरीले नागरिक हैरान भएका छन्। यस्तै काठमाडौँ उपत्यकाका केही ठाउँमा समाचार तयार पार्दासम्म हल्का पानी परिरहेको छ। काठमाडौँसँगै लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशमा हल्का वर्षा भइरहेको मौसमविदले बताएका छन्। यी ठाउँमा सोमबार राति पनि हल्कादेखि मध्यम वर्षा भएको छ। अहिले देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। यसैबीच अझै 3 दिन ताप्लेजुङ र पाँचथरमा बाढीको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार ताप्लेजुङ र पाँचथर भएर बग्ने नदी तथा खोलाहरूमा बाढी आउने जोखिम कायमै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नागरिकताको विषयलाई सत्तापक्ष आफैले राजनीतिकरण गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले नागरिकताको समस्या समाधान गर्ने भए तत्काल नागरिकता विधेयक संसदमा ल्याउन पनि सरकारलाई आग्रह गर्नुभयो। हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ, हामीले प्रक्रियाका कुरा गरेका छौँ, त्यसमाथि अझ कन्टेन्टमा भएका केही छलफल गर्नुपर्ने कुराहरू छन्। उहाँले भन्नुभयो, छलफल गरेर लैजाउँ भनेका छौँ। उहाँले विधेयकको कन्टेन्टमा छलफल गरेर फास्ट ट्र्याकमा पारित गर्न आफूहरूको कुनै आपत्ति नरहेको बताउनुभयो। उहाँले सत्ता पक्षले नेपाली नागरिकलाई नागरिकता दिने काम प्रतिपक्ष दलहरूबाट भएझैँ गरेर गलत प्रचार गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। लिङ्गदेनले नागरिकताको विषयमा राजनीतिकरण नगर्न सत्तारूढ दलहरूलाई आग्रह गर्दै त्यो समस्या समाधान हुने गरी विधेयक संसदमा ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। आम जनता पार्टीका सांसद प्रभु शाहले नेपाल विद्युत प्राधिकरण नेपाली जनताप्रति जवाबदेही नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा बोल्दै सांसद शाहले प्राधिकरण आम नागरिकप्रति कम, उद्योग व्यवसायप्रति बढी जवाबदेही भएको आरोप लगाउनु भएको छ। ठुल्ठुला व्यापारिक घरानाहरूलाई सेवा गर्नुहुन्छ उहाँले भन्नुभयो। अर्कोतिर गाउँमा मिटर जोड्नुहुन्छ, चेक पनि गर्न जानुहुन्छ, समयमा लाइन पनि दिनु पर्दैन तर दण्ड ठोकिहाल्नुहुन्छ उहाँले भन्नुभयो। शाहले ऊर्जा क्षेत्रमा छुट्याइएको 60 अर्ब बजेट कहाँ खर्च गर्ने भन्ने स्पष्ट रूपमा उल्लेख नभएको पनि बताउनुभयो। उहाँले त्यसबारेमा सांसदले बुझ्न पाउनुपर्ने उद्घोष गर्नुभयो। ऊर्जामा झन्डै 60 अर्ब जति पैसा छ, कुन कहाँ के क्रियाकलापका लागि कसरी खर्च गर्छ भन्ने छैन। वैकल्पिक ऊर्जाको 20 पाना ओगटेर झन्डै 40 पेजसम्म कुन कुन पालिकामा कति कति लाख भनेर छापेर जनतालाई झुक्क्याउने उहाँले भन्नुभयो। यति दुनियाँको इन्ट्रेस्ट भइरहेको ऊर्जा क्षेत्र सांसद जान्नै नहुने, के छ भित्री कुरा किताब लेख्नै नहुने, शीर्षक अनुसार गतिविधि सांसदहरूले जान्नै नहुने हो उहाँले प्रश्न गर्नुभयो। उहाँले बक्यौता रकम उठाउन पहल नभएका विषयमा पनि प्रश्न गर्नुभयो। बक्यौता रकम नै नउठाई वर्षको अन्तिममा नाफा देखाएर जनतालाई प्राधिकरणले झुक्क्याइरहेको पनि उल्लेख गर्नुभयो। कोशी प्रदेश सरकार र प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति बीचको पहिलो दिनको छलफल फेरि वार्ताको टेबलमा बस्ने सहमतिसहित टुङ्गिएको छ।
सोमबार विराटनगरमा भएको आन्दोलनकारी र सरकारी वार्ता टोली बीचको छलफलमा आफूहरूले कोशी नाम खारेजी एकमात्र एजेन्डा भएको कुरा सुनाएको वार्ता टोली सदस्य कुमार लिङदेनले जानकारी दिनुभयो। हामीबीच आइस ब्रेक भएको छ, लिङदेनले भन्नुभयो। अब छिटो अर्को चरणको वार्तामा बस्ने सहमति भएको छ। उहाँका अनुसार आन्दोलनकारी पक्षले कोशी खारेजीका लागि सरकारको ठोस धारणा मागेको थियो। सरकारी टोलीले आफूहरू समस्या समाधानमा गम्भीर रहेको र प्रदेशसभालाई यसबारे जानकारी गराउने बताएका थिए। तपाईँहरू बरु 93 जना प्रदेश सांसदहरूसँगै बसेर छलफल गर्ने व्यवस्था मिलाउँछौँ, सरकारी टोलीलाई उद्धृत गर्दै लिङदेनले भने, तर हामी पनि यो समस्या समाधान होस् भन्ने चाहन्छौँ। सरकारी टोलीका संयोजक तिलक कुमार म्याङबोले वार्ता सकारात्मक रहेको र फेरि अर्को दिन बस्ने गरी टुङ्गिएको जानकारी दिनुभयो। पहिलो दिनको छलफलमा आन्दोलनकारी पक्षलाई सरकारी टोलीले आन्दोलनका कार्यक्रम स्थगन गर्न आग्रह गरेको थियो, तर कोशी खारेजीका लागि सरकारले ठोस योजना नल्याएसम्म आन्दोलन नरोक्ने जवाफ आन्दोलनकारीले दिएका थिए। उपप्रधान एवं रक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अर्कालाई औँला ठडाएर पार्टीमा रूपान्तरण सम्भव नरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको ट्रेड युनियन काङ्ग्रेसको 7औं महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टीका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै उहाँले कसैप्रति औँला ठडाएर परिवर्तन र रूपान्तरण सम्भव नरहेको जिकिर गर्नुभयो। उहाँले आफ्नो कमजोरी र गल्तीहरू सच्याएर अघि बढ्न सके मात्रै रूपान्तरण सम्भव भएको बताउनुभयो। उहाँले पार्टी र सरकारलाई जीवित बनाउने काम केन्द्रदेखि वडा तहका नेताहरूको रहेको पनि बताउनुभयो। उहाँले पार्टीको अहिलेको परिस्थितिलाई सुधारेर र सपारेर मात्रै तीव्र गतिमा समय सापेक्ष दिशातर्फ जान सकिने बताउनुभयो। उहाँले पार्टीमा सबैले निष्ठाको सङ्कल्पसहित आफूलाई समर्पित गर्ने बेला आएको उल्लेख गर्नुभयो। कार्यवाहक सभापति खड्काले पार्टीमा पनि समय सापेक्ष बदलाव आउने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बदलिएको काङ्ग्रेसले मात्रै मुलुक बदल्न सक्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको ट्रेड युनियन काङ्ग्रेसको 7औं महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले देश बदल्नको लागि सबभन्दा पहिला नेपाली काङ्ग्रेस बदल्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस अहिले जसरी चलेको छ त्यसरी नै चल्ने हो भन्ने ठाने काङ्ग्रेस दुर्घटनामा जाने बताउनुभयो। उहाँले काङ्ग्रेसलाई दुर्घटनाबाट बचाउनका लागि नेपाली काङ्ग्रेसलाई फरक ढङ्गमा चलाउनु पर्ने जिकिर गर्नुभयो। महामन्त्री थापाले पार्टीलाई आवश्यकता अनुसार बदल्न सक्नुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेस बदल्न सक्ने भन्दै आवश्यकता अनुसार धुरी फाट्यो भने धुरी बदल्न सक्नुपर्ने बताउनुभयो। उहाँले देश अप्ठ्यारोमा भएको बेला काङ्ग्रेसले देशलाई ठिक ढङ्गले सम्हाल्न सक्नुपर्ने बताउनुभयो। उहाँले यस्तो बेलामा काङ्ग्रेसले मुलुकलाई सम्हाल्न नसके मुलुक थप 15 वर्षपछि धकेलिने बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले अग्ला अग्ला टावरहरू छन्, ठुल्ठुला एयरपोर्टहरूले देश समुन्नत नबन्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको ट्रेड युनियन काङ्ग्रेसको 7औं महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश समुन्नत छ कि छैन भनेर मापन गर्ने कुरा भनेको देशमा बाँचिरहेको श्रमिकले सास फेर्ने अवस्था छ कि छैन भन्ने कुरालाई हेर्न आवश्यक रहेको बताउनुभयो। उहाँले श्रमिकले जीवनयापन सहज रूपमा गर्न नसकेसम्म देश समुन्नत हुन नसक्ने बताउनुभयो। उहाँले काङ्ग्रेस संस्थापक नेता बीपी कोइरालाले श्रमिकको हक हितका लागि 15 वर्षे खाका बनाए पनि काम गर्ने समय नपाएको र अहिलेका नेताहरूले समय पाए पनि काम गर्ने योजना बनाउन नसकेको बताउनुभयो। उहाँले यो देशलाई बनाउन सक्ने योजना र कार्यक्रम काङ्ग्रेसले बनाइरहेको बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूको उत्थान हुन नसक्ने बताउनु भएको छ। सोमबारबाट काठमाडौँमा सुरु भएको ट्रेड युनियन काङ्ग्रेसको 7औं महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा श्रमजीवी र परजीवी गरी दुई प्रकारका जीवी रहेको उल्लेख गर्दै परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूले सम्मान पाउन नसक्ने बताउनुभयो। उहाँले भ्रष्ट प्रवृत्तिको जरो हल्लाउने काम ट्रेड युनियन काङ्ग्रेसले गर्नुपर्ने बताउनुभयो। उहाँले ट्रेड युनियन काङ्ग्रेसले मागेर नभई खोसेर आफ्नो अधिकार लिन सक्नुपर्ने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 2083 सालभित्र काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माण सम्पन्न गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री ज्वालाले काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माण कार्य 2083 सालभित्र सम्पन्न गर्ने कार्ययोजना बनाएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री सहित द्रुतमार्गको निरीक्षण भएको भन्दै अब लामो समय नलाग्ने गरी महँगोमा भए पनि 3 वर्षभित्र सम्पन्न गर्ने सरकारको योजना रहेको बताउनुभयो। उहाँले समयमा नै काठमाडौँ तराई द्रुतमार्ग निर्माण गरिसक्ने गरी नेपाली सेनालाई जिम्मा दिए पनि विभिन्न कारणले ढिला भएको बताउनुभयो। उहाँले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तुलित रहेको बताउनुभयो। उहाँले बाहिर चर्चा भए जस्तो सल्यान जिल्लामा धेरै बजेट नगएको बताउनुभयो। मन्त्री ज्वालाले आफ्नो निर्वाचन क्षेत्र र जिल्लामा बढी बजेट बनाउने मनाशयले योजना छनौट नगरेको प्रश्न पार्नुभयो। उहाँले मन्त्रालयले विभेदपूर्ण रूपमा बजेट कटौती गर्ने र कुनै ठाउँमा बजेट थुपार्ने काम नगरेको बताउनुभयो।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको नेटवर्क एआइएनले परियोजना स्वीकृतिलाई सहज बनाउन आग्रह गरेको छ। दिगो विकास तथा सुशासन समितिको सोमबारको बैठकमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरूले आफूहरू नेपाल सरकारकै ऐन नियमअनुसार काम गरिरहेको र दिगो विकास लक्ष्य प्राप्तिमा सरकारलाई सहयोग पुर्याइराखेकाले पिए र जीए स्वीकृतिलाई सहज बनाउन पहल गरिदिन सभापतिको ध्यानाकर्षण गराएका हुन्। परियोजना सम्झौता र सामान्य सम्झौता स्वीकृतिको क्रममा विभिन्न मन्त्रालय धाउनुपर्दा परियोजना कार्यान्वयनमा पनि समस्या परेको भन्दै एउटै नियमनकारी निकायबाट नै सबै प्रक्रिया टुङ्गो लगाउने गरी व्यवस्था मिलाउन आग्रह गरेका हुन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको नेटवर्क एआइएनका सचिव रेशमा श्रेष्ठले सबै संस्थाहरू समाज कल्याण परिषदमा आबद्ध भएको र सोही संस्थाले परियोजनाहरूको नियमन र अनुगमन पनि गरिरहेकाले विभिन्न मन्त्रालय धाउनुपर्ने स्थितिको अन्त्य गराउन पहल गर्न आग्रह गर्नुभयो। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा पुरुष भलिबल नेसन्स लिगमा नेपाली टोली लगातार दोस्रो खेलमा पराजित भएको छ। सोमबार घरेलु टोली किर्गिस्तानसँगको खेलमा नेपाल 3-1 सेटमा पराजित भएको हो। पहिलो सेट किर्गिस्तानले 26-24 जित्दा दोस्रो सेट नेपालले 25-21 जित्दै खेलमा फर्किने सङ्केत गरेको थियो। तर नेपालले तेस्रो सेट 25-18 र चौथो सेट 25-16 हार्यो। नेपाल पहिलो खेलमा मङ्गोलियासँग 3-1 पराजित भएको थियो। लगातार दोस्रो हारसँगै नेपाल अङ्कविहीन छ। अब नेपालले आज इरानसँग खेल्नेछ। बिहिबार तुर्कमेनिस्तानसँग र शुक्रबार किर्गिस्तानसँगको अर्को टोली र आइतबार उज्बेकिस्तानसँग खेल्नेछ। र आइसिसी एकदिवसीय विश्वकप छनौटमा श्रीलङ्काले युएईलाई 175 रनको ठूलो अन्तरले हराएको छ। जिम्बाब्वेको क्विन्स स्पोर्ट्स क्लबमा श्रीलङ्काले दिएको 356 रनको विशाल लक्ष्य पछाएको युएई 39 ओभरमा 180 रन बनाउँदा अल आउट भयो। युएईका कप्तान मोहम्मद वसिम र वृत्य अरविन्दले समान 39 रन बनाए। यस्तै अली नसिरले 34 र रमिद शाहजादले 26 रन बनाए। बलिङतर्फ श्रीलङ्काका वान्दिनो हसरङ्गाले 6 विकेट लिए। उनले 8 ओभरमा 1 मेडन राख्दै 24 रन मात्र दिए। यसअघि टस हारेर ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 355 रन बनायो। श्रीलङ्काका 4वटा ब्याटरले अर्धशतक बनाए। उसका कुशल मेन्डिसनले 78, सदिरा समराविक्रामाले 73, पथुम निशाङ्काले 57 र दिमुत करुणा रत्नेले 52 रन बनाए। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।